नमस्कार दर्शकबिन, आज हामी जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 1 कालीगाउँमा छौँ। यहाँले के खेती गर्नुभएको यो अचम्म लाग्दछ। उहाँसँग हामी सोधेर जानकारी लिनेछौँ। दाजु, हजुरको नाम के हो?
म चाहिँ इन्द्रबहादुर बटाला मेरो नाम चाहिँ, मेरो घर चाहिँ भेरी नगरपालिका 1 कालीगाउँ।
हजुर हजुर
अनि म प्राविधिक कृषि जेटिए पनि हुँ।
हजुर
अनि मसँग अहिले यो खेती यो कफीको बिरुवा उत्पादन गरिरहेको छु।
हजुर हजुर, अलिक ठुलो स्वरले बोलिदिनुहोस्।
अनि यो कफीको बिरुवा उत्पादनमा छु
हजुर
सर। यो कफीको यसमा 40-45 हजार बिरुवा कफीको उत्पादन छ। यसको असार महिना वितरण गर्ने यसलाई यसको पुरै पालिकाहरूमा शिवालय गाउँपालिका, बारेकोट, छेराघार अनि यता यता माग भए अनुसारको बिरुवा वितरणमा को क्रममा अब लगतै एक हप्तापछि यो बिरुवा वितरणको लागि हामी प्रक्रियामा छौँ।
हजुर। यो तपाईँले व्यक्तिगत लगानीमा गर्नुभयो कि कुनै राज्यबाट सहयोग भयो?
यो राष्ट्रिय कफी तथा चिया तथा कफी विकास बोर्डबाट 50% अनुदानको कार्यक्रममा कफीको बिरुवा उत्पादन नर्सरी भनेर यो दुईटाको सहकार्यमा व्यक्तिगत लगानी 50% र राज्यको 50% गरेर यो उत्पादन भइरहेछ।
हजुर। ए, त्यसो अब यो जाजरकोटमै पहिलो जस्तो लाग्यो मलाई।
हजुर, यो जाजरकोटमा पहिलो नै यो कफी। यो कफी कस्तो चिज हो भने चाहिँ यो कफी तिन बाली तिन छानामा बाली खेती गर्न सकिने कफी भएको कारणले गर्दा यो पहिलो पनि भयो। यो यसको उपयुक्त बहुमूल्य पनि धेरै छ। यसको कफीको पेय पदार्थको रूपमा प्रयोग हुने भएको कारणले गर्दा अनि चिया खानुभन्दा कफी एकदमै यसको बहुमूल्य छ।
हजुर, ल धन्यवाद तपाईँलाई धेरै धेरै होइन।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हामीले देखाउनेछौँ दर्शकबिन, यहाँले कफी खेती गर्नुभएको छ, जाजरकोटको सम्पूर्ण ठाउँमा उहाँले वितरण गर्छु भन्नुभएको छ। हेर्नुहोस् त, कफी हामीले सायद पहिलोचोटि देख्दैछौँ। यहाँ यिनी बिरुवाहरू उहाँले हामीलाई यति राम्रोसँग यहाँ छ भाइ भन्नुभयो पछि मैले हेर्दै आउँदाखेरि उहाँले पशुपालनदेखि लिएर उहाँले धेरै धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ। सिमी लगाउनु भएको छ अनि तरकारी खेती पनि उत्तिकै राम्रो गर्नुभएको छ। तपाईँहरूलाई कफी चाहिएछ भनेपछि हामीलाई सम्पर्क गर्नुहोला, तपाईँलाई हामी कफी उपलब्ध गराउनेछौँ। दर्शकबिन, कमेन्ट बक्समा लेख्नुहोला कहाँबाट कहाँदेखि हेर्दै हुनुहुन्छ, चाहिएपछि सम्पर्क गर्नुहोला है त कफी। ल।